नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। दाहिजोको निहुमा रौतहटमा आमा र छोरीको हत्या, हत्यापछि फरार श्रीमानसहित परिवारका सदस्यको खोजी जारी। पहिरोको कारण अवरुद्ध नारायणगढ मुगलिन सडक खण्ड खुलाउने प्रयास जारी। पाल्पाका विभिन्न ठाउँमा पहिरो गएपछि सिद्धार्थ राजमार्ग पनि अवरुद्ध। अविरल वर्षाको कारण बुटोल सहित आसपासका क्षेत्रमा जनजीवन प्रभावित। तिनाउ नदीमा पानीको बहाव बढ्यो। लोकतन्त्रमा संचार क्षेत्रलाई कुण्ठित गर्ने काम स्वीकार्य नहुने सभामुख घिमिरेको भनाई। संचार क्षेत्रका विकृति भने हटाउनु पर्ने जिकिर।
रूपबाट, न दार्शनिक रूपबाट, न व्यवहारिक रूपबाट, न।
अब खबरको सिलसिला प्रारम्भ गरौं दाहिजोको निहुमा हत्या सम्बन्धी प्रसङ्गबाट। दाइजोको न्युमा गैराती रौतहटमा आमा छोरीको हत्या भएको छ। रौतहटको मौलापुर नगरपालिका 4 पतौरामा 24 वर्षीय महिला र उनकी 2 वर्षीय छोरीको हत्या भएको हो। स्थानीय धीरेन्द्र शाहकी 24 वर्षीय श्रीमती कविता देवीको शव घरभित्र लडेको अवस्थामा र उनकी 2 वर्षीय छोरी आरोहीको शव कोठामा पंखामा झुन्डिएको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। घटनापछि मृतकका श्रीमान धीरेन्द्र, उनका बुबा नागेन्द्र शाह लगायतका परिवारका सबै सदस्यहरू फरार भएका छन्। मृतककी जेठानी र सासूलाई पनि सोधपुछको लागि प्रहरीले नियन्त्रणमा लिएको छ। घटनाको बारेमा तत्कालै केही भन्ने अवस्था नरहेको र अनुसन्धानपछि मात्रै विस्तृत कुराहरू खोल्ने प्रहरीले जनाएको छ। कविताका माइती पक्षले भने दाहिजोको लागि हत्या भएको आरोप लगाएका छन्। 3 वर्षअघि वैवाहिक बन्धनमा बाँधिएकी कवितालाई उनका श्रीमानले पटक पटक दाहिजोको यातना दिने गरेको कविताका बुबा विजय शङ्कर शाहले बताए। माइती पक्षले घटनाको निष्पक्ष छानबिन गर्दै अपराधीलाई कडा सजाय दिन माग गरेका छन्। नारायणगढ मुगलिन सडक खण्ड पुनः अवरुद्ध भएको छ। इच्छाकामना गाउँपालिका 5 3 किलोमा आज बिहान 3 बजे खसेको पहिरोको कारण सडक अवरुद्ध भएको हो। पहिरो पन्साएर एकतर्फी खुला गरिएको सडक पुनः पहिरो खसेपछि अवरुद्ध भएको हो। र यसै विषयमा थप जानकारी दिन मुगलिनबाट हाम्रा खबरदाता विनोद श्रेष्ठ हामीसँग सम्पर्कमा जोडिनु भएको छ। विनोद, नारायणगढ मुगलिन सडक खण्ड पुनः अवरुद्ध भएको छ, पहिरो पन्साउने कार्य कसरी भइरहेको छ त्यहाँ जानकारी गराउनुहोस्।
अहिले चाहिँ यतिखेर मुगलिन नारायणघाट सडक खण्ड पूर्ण रूपमा फेरि बन्द भएको छ। वर्षा भइरहेको कारणले गर्दाखेरि पहिरो झर्ने र त्यो झरेको पहिरो हटाउँदै सवारी साधनहरू केही बेर सञ्चालन हुने र फेरि पहिरो खसेर चाहिँ राजमार्ग अवरुद्ध हुने यो क्रम चलिरहेको छ। र यतिखेर यो मुगलिन नारायणघाट सडक खण्डको 3 नम्बर पुलमा खसेको पहिरो एकतर्फी सञ्चालन भएको छ भने एकतर्फी सञ्चालन भइराख्दा हामी पृष्ठभूमिमा देख्न सक्छौँ गाडीहरू अगाडि बढिरहेको छ र त्योभन्दा अर्को ठाउँमा चाहिँ दुई ठाउँमा फेरि पहिरो गएको भनेर चाहिँ हामीलाई केही बेर अगाडि सडक डिभिजन कार्यालयका कर्मचारी जुन मुगलिन नारायणघाट सडक खण्डका इन्चार्ज हुनुहुन्छ ईश्वरले चाहिँ हामीलाई जानकारी दिनुभएको थियो। त्यस्तै यो जुन मौरी खोलामा लेदो सहितको पहिरो आएको र अर्को यो टोपे खोलामा अहिले ठुलो पहिरो झरेर चाहिँ त्यहाँ पहिरो हटाउने काम भइरहेको भनेर चाहिँ हामीलाई जानकारी दिनुभएको थियो। र यतिखेर वर्षा ठाउँमा चाहिँ पहिरो झरिरहेको कारणले गर्दाखेरि यातायात राम्रोसँग सञ्चालन हुन सकेको छैन। यो जुन काठमाडौँ पोखरा चल्ने सवारी साधनहरू जुन हिजोको दिनमा चाहिँ निकै समस्या भएको थियो, जाममा पर्नुपर्ने बाध्यता रहेको थियो भने आज त्यो समस्या भने नरहेको हामी यहाँ देखिरहेका छौँ। यो कसरी व्यवस्थापन भइरहेको छ भनेर कुराकानी गर्नको लागि चाहिँ यो ट्राफिक प्रहरी कार्यालय मुगलिनका प्रहरी प्रमुख चुडामणि पोखरेल हामीसँग हुनुहुन्छ। उहाँसँग हामी केही कुराकानी गर्न जाँदैछौँ। स्वागत छ यहाँलाई एबी न्युज खबरमा। अनि यो ट्राफिक व्यवस्थापन कसरी गरिराख्नु भएको छ? यो जुन हिजो काठमाडौँ पोखरा चल्ने सवारी साधनहरू निकै बेर जाममा बस्नु परेको थियो, सवारी साधनहरू यत्रतत्र चाहिँ पार्किङ गरिराख्दाखेरि निकै समस्या भइरहेको थियो, आज त्यो अवस्था रहेको छैन, कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
नमस्कार विनोदजी, म मुगलिन ट्राफिक प्रहरी कार्यालयका चुडामणि पोखरेल। कुरो हिजो चाहिँ पहिलो म नयाँ पनि भएँ र सबै कुराहरू त्यति अनुभव पनि भएन, तर आज पोखराबाट काठमाडौँ जाने गाडीहरू कुनै एक ठाउँ ब्रेक लगाउन नपर्ने स्थितिले हामीले मिलाएको छ। र काठमाडौँबाट पोखरा जाने गाडीहरू पनि हामीले लट लटमा अलि अगाडि यो जहाँसम्म बायाँ लेनतिरको जहाँसम्म चाहिँ यसको जाम छ त्योभन्दा अगाडिदेखि हामीले अगाडि पोखरातिरको बाटो बन्द गरेर वान वे खुलाएर हामीले 15-20वटा गाडी 15-20वटा गाडी स्कर्ट गर्ने हिसाबले पोखराको गाडी काठमाडौँ, काठमाडौँको गाडी पोखरा जाने व्यवस्था सहज तरिकाले मिलाएको छौँ। आज कुनै पनि समस्या छैन त्यस विषयमा। अनि लगातार
जस्तो यो मुगलिङ नारायणघाटको बाटोको अवस्था चाहिँ के छ अहिले, जुन पहिरो झर्ने र हटाउने क्रम भइरहेको छ, अहिलेको अवस्था चाहिँ के छ, पछिल्लो अपडेट गराइदिनुहोस् न।
अहिलेको ताजा अपडेटमा यो लगातार मुसलधारे पानी परिरहेको अवस्था भएर पानीको कारणले गर्दा पहिरो झर्ने अनि लगातार स्ट्यान्ड बाई त्यो डोजर भएर खुलाउने फेरि चलाउने झर्ने क्रम पनि छ। हामीले त्यो डोजर खुलाउने बाटो खुलाउने क्रम पनि जारी छ र अहिले टु वे चलेको अवस्था छ। अनि टोपे खोलामा अर्को मुर्मी खोलामा पनि पहिरो गएको भन्ने जानकारी आएको छ, त्यहाँ पनि स्ट्यान्ड बाई छ डोजरहरू। अनि त्यहाँ सकेसम्म हाम्रो तर्फबाट गाडीलाई सकेसम्म छिटोभन्दा छिटो खुलाउने प्रबल छ। तर अहिले हाम्रो यहाँनिर
अब यो दुईतर्फी सवारी सञ्चालन हुनलाई चाहिँ कति समय लाग्ला? यो मुगलिङ नारायणघाट सडक खण्डमा जुन अहिले अवरोध भइरहेको छ, यो पहिरो हटाएर जुन सवारी साधनहरू सामान्य रूपमा सञ्चालन हुनको लागि चाहिँ कति समय लाग्छ,
त्यो ठ्याक्कै भन्न नसकिने अवस्था रहेछ। त्यो प्राकृतिक प्रकोप यो माथिबाट ठ्याक्कै त्यो अहिले अब आधी घन्टाको खुल्छ भनौँ भने पनि आधी घन्टाको त्यो उसको मात्रा झरेको परिणाम त निकालेर नि सकिएला, तर तुरुन्तको तुरुन्तै फेरि माथिबाट झरिदियो भने मैले भनेको त आधी घन्टा फेरि 2 घन्टा हुन जान्छ। त्यही भएर यसै ठ्याक्कै भन्ने स्थिति छैन। तर तैपनि अब आधी घन्टा बन्द हुने, फेरि 1 घन्टा खुल्ने, आधी घन्टा बन्द हुने, कहिले चाहिँ 1 घन्टा बन्द हुने, 2 घन्टा खुल्ने, त्यस्तो भइरहेको छ।
त्यसै भन्न सक्ने अवस्था छ।
यसै भन्नु सक्ने।
हामीले उहाँसँग कुराकानी गऱ्यौँ। उहाँले दिएको जानकारी अनुसार चाहिँ जुन यो मुगलिङ नारायणघाट सडक खण्डको जुन यो पहिरो खसिरहेको ठाउँमा चाहिँ पहिरो हटाएको केही बेरमा फेरि पुनः खस्ने भएको कारणले गर्दाखेरि यति नै समयमा चाहिँ यो राजमार्ग सञ्चालनमा आउँछ भन्न सक्ने अवस्था नरहेको भनेर भन्नुभएको छ। र यो अहिले हामी देखिरहेका छौँ पानी परिरहेको छ, सवारी साधनहरू केही बेर सञ्चालनमा आएको छ भने फेरि एकैछिनमा रोकिएको छ। तर प्रहरी प्रशासनले चाहिँ जुन सर्वसाधारणहरू यात्रुहरूलाई चाहिँ जोखिम नहोस् भनेर चाहिँ मुगलिङ बजार र बजारी सहरी क्षेत्रहरू अथवा भनौँ सुरक्षित ठाउँहरूमा चाहिँ गाडीहरू रोकिएको छ। जब त्यहाँ पहिरो हटाइन्छ, सवारी साधनहरू राम्रोसँग सञ्चालन गर्न सक्ने अवस्था भएपछि मात्र सवारी साधनहरूलाई चाहिँ मुगलिङ बजारबाट चाहिँ गन्तव्य स्थलतर्फ पठाइरहेको अवस्था रहेको छ नि त।
विनोद, जस्तो कि हामीले अब दृश्यमा पनि देखिरहेका छौँ, त्यहाँ सवारी साधनहरू लामबद्ध भएर बसेका छन्। 3 दिनदेखि पहिरोको कारणले गर्दाखेरि गन्तव्यसम्म पुग्न पर्ने यात्रुहरू पनि निकै मर्कामा परिरहेका छन्। के छ त्यहाँको प्रशासनले जनशक्ति थप गरेर, उपकरणहरू थप गरेर, बाटो छिटो सुचारू गरेर यात्रुहरूलाई गन्तव्यतर्फ पुर्याउनको लागि के पहल गरिरहेको छ, यस विषयमा पनि जानकारी गराउनुहोस्।
हामीले यस विषयमा इलाका प्रहरी कार्यालय मुगलिङका प्रहरी निरीक्षक जुन विशाल तामाङ हुनुहुन्छ उहाँसँग पनि हामीले कुराकानी गरेका थियौँ। उहाँले जहाँ चाहिँ सम्भावित जोखिम रहेका ठाउँहरूमा प्रहरीहरू तैनात गरिएको छ भने त्यस्तै सडक डिभिजन कार्यालय भरतपुरले पहिरो जान सक्ने ठाउँहरूमा चाहिँ मेसिनहरू परिचालन गरेको अवस्था छ अपरेटर सहित, र ट्राफिक व्यवस्थापन पनि त्यस्तै चुस्त तरिकाले चाहिँ अहिले यहाँ परिचालन गरेको अघि नै केही बेर अगाडि हामीले ट्राफिक प्रहरी प्रमुखसँग पनि गरेका थियौँ। र हिजो केही दिन चाहिँ यो जुन ट्राफिक व्यवस्थापन राम्रोसँग हुन नसक्दाखेरि जुन यो काठमाडौँ पोखरा चल्ने सवारी साधनहरू जाममा बस्नुपर्ने बाध्यता रहँदै आएको थियो भने आज त्यो अवस्था छैन। प्रशासन त्यस्तै सडक डिभिजन कार्यालयले चाहिँ आज चुस्त दुरुस्त रूपमा चाहिँ सवारी व्यवस्थापनदेखि लिएर अपरेटर मेसिनहरू परिचालन गर्नेदेखि लिएर हरेक काममा चाहिँ चुस्त दुरुस्त तरिकाले काम अगाडि बढाएको हामी भन्न सक्छौँ। एलिजा,
विनोद, अब जस्तो कि 3 दिनदेखि पहिरो गएको कारणले गर्दाखेरि त्यहाँ अब गाडीहरू, अब यात्रुहरू निकै अलपत्र परिरहेका छन्। उनीहरूलाई चाहिँ कसरी व्यवस्थापन गरिरहेको छ त्यहाँ, अहिलेको त्यहाँको मौसमी अवस्था चाहिँ के रहेको छ, जानकारी गराउनुहोस्।
3 दिन अगाडिदेखि जुन पहिरो जुन ठाउँमा झरेर चाहिँ अहिले बाटो अवरुद्ध बनिरहेको छ र समस्या यात्रुहरूले भोग्दै आइरहेको छ, त्यो ठाउँमा सुक्खा पहिरो खसेर चाहिँ त्यहाँ समस्या भएको थियो र अहिले निरन्तर वर्षा भइरहेको कारणले गर्दाखेरि त्यो ठाउँमा पहिरो झर्ने क्रम रोकिएको छैन। यद्यपि अहिले एकतर्फी चाहिँ त्यो ठाउँमा चाहिँ सवारी सञ्चालन गरिए तापनि जुन पानी परिरहेको वर्षा भइरहेको कारणले गर्दाखेरि त्यो सोही ठाउँमा फेरि पहिरो नझर्ला भन्न सकिने अवस्था। यात्रुहरू जुन चाहिँ यहाँ 3 दिनदेखि चाहिँ जुन यो पहिरोको कारणले जाममा बस्नु परेको भनेर भनिराख्नु भएको छ, त्यो अवस्था भने रहेको छैन। जति पनि 3 दिन अगाडिको यात्रुहरू सम्पूर्ण जुन जाममा परेका थिए उहाँहरू पास भइसक्नु भएको छ। अहिले जति पनि यात्रुहरू हामीले यहाँ पृष्ठभूमिमा देखिरहेका छौँ, सवारी साधनहरू देखिरहेका छौँ, यी सवारी साधनहरू केही घन्टा अगाडि काठमाडौँबाट छुटेका सवारी साधनहरू मात्र यहाँ जाममा परेका छन्। ती सवारी साधनहरू जुन 3 दिन अगाडिदेखि जाममा परेका भनिएका सवारी साधनहरू गन्तव्य स्थलसम्म पुगिसकेका छन्। अहिले यहाँ जाममा त्यस्तै 3 देखि 4 घन्टा मात्र उनीहरू यहाँ जाममा परिरहेको अवस्था छ भने जुन हामीले सञ्चार माध्यमहरू र सामाजिक सञ्जालहरूमा चाहिँ यात्रुहरू ठगिएका, बिचौलियाहरूले चाहिँ पैसा बढी लिएका भन्ने कुराहरू थियो, त्यो कुरालाई पनि मध्यनजर गर्दै यहाँका उद्योग वाणिज्य सङ्घ, होटल व्यवसायी सङ्घले त्यस्ता पसलहरू, होटलहरूमा चाहिँ अनुगमन गरी बढी पैसा लिनेका होटल तथा पसलेहरूलाई चाहिँ कारवाही गरिसकेको अवस्था छ। त्यसरी चाहिँ जुन तरिकाले हल्ला फैलाएको छ त्यो तरिकाको चाहिँ यात्रुहरूलाई दुःख नदिएको हामी भन्न सक्छौँ। एलिजा।
विनोद, जानकारीको लागि धन्यवाद। त्यहाँ रहेर हामीलाई खबर अध्यावधि गराइरहनुहोला। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता विनोद श्रेष्ठ मुगलिनबाट। नारायणघाट मुगलिन सडक खण्डमा पहिरो जाँदा यातायात सेवा अवरुद्ध भएको थियो र अहिले केही समय अगाडि मात्र ट्राफिक प्रहरीले एकतर्फी रूपमा सवारी साधनलाई पठाउने काम गरिरहेको छ। हामीलाई यसै विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अब लागौँ बाँकी खबरतर्फ। उता अविरल वर्षापछि पाल्पाका विभिन्न ठाउँमा पहिरो जाँदा सिद्धार्थ राजमार्ग शनिबार बिहानैदेखि सडक अवरुद्ध भएको छ। राजमार्गको तिनाउ गाउँपालिका 3 का धेरै स्थानमा पहिरो खसेको हो। राजमार्गको दोभान सिद्धबाबा खण्डको ठूलो झरना नजिकै ढुङ्गा सहितको पहिरो खसेको छ। पानी परिरहेकाले पहिरो सफा गर्न नसकिएको दोभान प्रहरी चौकीले जनाएको छ। राजमार्ग अन्तर्गत माथागढी गाउँपालिका 1 सिधीपानी धैरेनीमा लेदो सहितको पहिरो खस्दा राजमार्ग बिहानैदेखि अवरुद्ध भएको ट्राफिक प्रहरीले जनाएको छ। रातिदेखि परेको अविरल वर्षाको कारण ग्रेग्रान सहितको पहिरोले राजमार्ग अवरुद्ध भएको हो। पहिरो र लेदो पन्छ्याउन पानी परिरहेकाले मुस्किल परेको छ। आर्य भन्ज्याङ रामदी सडकको रम्भा गाउँपालिका 3 पिपल डाँडा सेरा र लहसुने नजिकै पनि पहिरो खसेको स्थानीयले जानकारी दिएका छन्। राजमार्गको रामदी नजिकै सेरामा माथिल्लो भागबाट बगेर आएको लेदोको कारण ट्रक नै फसेको छ। पानी परिरहेकाले लेदो पन्छ्याउन समस्या भएको छ। आर्य भन्ज्याङ रामपुर सडकको जगदादी नजिकै पनि पहिरो खस्दा सडक अवरुद्ध भएको रामपुर नगरपालिकाले जनाएको छ। सेफद, जग्गादी, सेलुवा लगायतका स्थानमा पहिरो खसेको छ। रामपुर जाने सडक अन्तर्गत निस्ती गाउँपालिका 5 ढुङ्गाना बेसी नजिकै समेत पहिरो खसेर शुक्रबारदेखि नै सडक अवरुद्ध भएको छ। रूपन्देहीको बुटोल र आसपासका क्षेत्रमा दुई दिनदेखि लगातार भइरहेको वर्षाको कारण जनजीवन प्रभावित भएको छ। बुटोल आसपास र पाल्पामा जारी वर्षाको कारण मध्यभाग भएर बग्ने तिनाउ नदीमा पानीको बहाव बढेको छ। पानीको बहाव बढेसँगै नदी तटीय क्षेत्रमा बस्ने स्थानीय त्रसित भएका छन्। वर्षापछि ढल व्यवस्थापन अस्तव्यस्त हुँदा बुटोल बजारमा आवजावत र सवारी सञ्चालनमा समस्या परेको छ। पसल अगाडिबाटै ढल हिलो बग्दा व्यापार व्यवसाय पनि प्रभावित भएको छ।
सम्बन्धित निकाय सिरियस जनताप्रति केही पनि निकाय छैन, चाहे सडक होस् चाहे विद्युत होस्, अब सबै उनीहरूको अब विद्युतको तार व्यवस्थापनको हालत त्यस्तै छ। अब बर्खा आयो, अब हामी सबै पसललाई डर के छ भने पानीभित्र पस्छ कि भन्ने समस्याले सबै पसललाई यो लागि डरको अवस्था देखिएको छ। त्यसले सम्बन्धित निकायहरू तुरुन्त सत्य अब किनभने बर्खा बल्ल सुरुवात हुँदैछ।
पानी यस्तो पानी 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 जाने गाडी पनि छैन। त्यो समस्या हिरो आएछ, यस्तो फोहोरो छ जतासुकै मान्छे हिँड्ने बाटै छैन। त्यो पारी त्यहाँ खाल्डो रहेछ, त्यो खाल्डोमा एकजना मान्छे पऱ्यो, ट्राफिक पुलिसले निकाले, आफू पनि पऱ्यो त्यो खाल्डोमा।
यो वर्ष लामो खडेरीपछि बुटोल र आसपासका क्षेत्रमा पहिलो पटक ठूलो वर्षा भएको हो। बुटोलको चौराहादेखि गोलपार्कसम्मको निर्माणाधीन 6 लेन सडक निर्माण सम्पन्न नहुँदा सामान्य वर्षामा पनि भल सडकमै बग्दा पैदल यात्रु र सवारी साधन सञ्चालनमा कठिनाई हुने गरेको छ।
सरकारले असार महिनादेखि नदीजन्य पदार्थको उत्खननमा रोक लगाए पनि सिन्धुली जिल्लामा भने निर्बाध रूपमा नदीजन्य पदार्थको अवैध उत्खनन र क्रसर सञ्चालन भइरहेको छ। सिन्धुलीको सुनकोची, कमलाखोज र मरिड क्षेत्रमा विभिन्न बहानामा मापदण्ड विपरीत अवैध रूपमा नदीजन्य पदार्थको उत्खनन र क्रसर उद्योग सञ्चालन भइरहेको हो। चुरेभावर क्षेत्रका सिन्धुली, महोत्तरी र सर्लाही जिल्ला सीमा क्षेत्रमा मापदण्ड विपरीत अवैध रूपमा सञ्चालन भइरहेका क्रसर उद्योगको कारण नदीजन्य पदार्थको चोरी निकासी हुँदै आएको छ। अत्यन्तै कमजोर पहाडे चुरेभावर आसपासका क्षेत्रमा गिटी, बालुवा र ढुङ्गाहरूको अवैध उत्खनन नरोकिँदा तराई र मध्य तराईका मानव बस्तीहरू नै जोखिममा पर्दै गएका छन्। अवैध उत्खननको कारण बाढी र पहिरो आउँदा चुरेभावर क्षेत्रमा पर्ने पूर्व पश्चिम राजमार्ग र मध्य तराईको मदन भण्डारी राजमार्ग समेत जोखिममा पर्ने गरेको छ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पूर्व माओवादी शक्तिहरूबीच छलफल भइरहेको र पार्टी एकताको लागि ठोस पहल गरिने बताएका छन्। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पूर्व माओवादी शक्तिहरूबीच छलफल भइरहेको र पार्टी एकताको लागि ठोस पहल गरिने बताएका हुन्। शनिबार बिहान पोखरामा उपलब्ध माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं प्रदेश पदाधिकारीहरूसँग अन्तर्क्रिया गर्दै अध्यक्ष दाहालले पार्टी एकतालाई सार्थक बनाउने बताएका हुन्। माओवादी कमजोर हुँदा सिंगो परिवर्तन कमजोर हुने बताउँदै उनले एक हुँदा मात्रै देश सही दिशामा अगाडि बढ्ने बताए। अध्यक्ष दाहालले विशेष महाधिवेशन गरेर माओवादीलाई पुनर्निर्माणमा गर्ने तयारीमा रहेको पनि बताए। उनले अहिले सरकारमा रहेर राम्रो गर्न खोजिरहेको भन्दै सामन्तवाद र प्रतिक्रियावादले फोहोरको डुङ्गुर सफा गर्न लागेको बताए। सामाजिक न्याय, सुशासन र समृद्धिको पक्षमा काम गरिरहेको उनको दावी थियो। सभामुख देवराज घिमिरेले संचार क्षेत्रलाई कुण्ठित गर्न नहुने बताएका छन्। शनिबार काठमाडौँमा संसदीय मामिला पत्रकार समाजको अधिवेशनलाई सम्बोधन गर्दै सभामुख घिमिरेले संचार क्षेत्रको महत्व धेरै भएकाले लोकतन्त्रमा संचार क्षेत्रलाई कुण्ठित गर्ने कुरा स्वीकार्य हुन नसक्ने बताएका हुन्। उनले संचार क्षेत्रमा भएका विकृतिहरूलाई नियन्त्रण गरी संचार माध्यमको महत्व बढाउने, ठिक दिशामा लैजाने र समाजवाद निर्माणको बाटो देखाउनु पर्ने पनि उल्लेख गरे।
सञ्चारलाई कुण्ठित गर्ने कुराहरू लोकतन्त्रमा न सैद्धान्तिक रूपबाट, न दार्शनिक रूपबाट, न व्यवहारिक रूपबाट, न अहिलेको हाम्रो अवस्थाको रूपबाट जरुरी छैन। तर यसमा भएका विकृतिहरूलाई नियन्त्रण गर्ने कुरा, ठिक दिशा निर्देश गर्ने कुरा र यसको महत्त्वलाई बढाउने कुरा र यसले राष्ट्रप्रति, लोकतन्त्रप्रति, गणतन्त्रप्रति र खास गरिकन समाजवाद निर्माण गर्ने नेपालको संविधानप्रति कसरी राष्ट्र जनतालाई आँखा देखाउन सकिन्छ, सहयोग पुर्याउन सकिन्छ भन्ने पाटो निकै महत्त्वपूर्ण रहेको छ।
सभामुख घिमिरेले सभामुखको भूमिका प्रभावकारी बनाउन र संसदलाई प्रभावकारी रूपमा व्यवस्थित रूपमा सञ्चालन गर्ने कुरामा आफूले भूमिका खेल्न ध्यान दिने प्रतिबद्धता पनि जनाए। सुर्खेतको चिङ्गाड गाउँपालिकामा रहेको भैरव उच्च माध्यमिक विद्यालयले प्राविधिक शिक्षालाई उच्च महत्व दिएर पठन पाठन गराइरहेको छ। विद्यालयमा 2074 सालदेखि कृषि जेटिए र भेटेरिनरी जेटिए तथा 2076 देखि कृषि बाली विज्ञान अध्ययन गराउन थालिएको हो। विद्यालयसँग रहेको प्रशस्त जमिनमा प्रयोगात्मक शिक्षा समेत लिन पाइने भएपछि हाल विद्यालयमा बाहिरी जिल्लाका विद्यार्थी समेत अध्ययनको लागि आउन थालेका छन्। आर्थिक विकासमा पर्यटनको पनि मुख्य हिस्सा हुने गर्दछ। नेपाल पनि पर्यटकीय गन्तव्य मुलुकमा नै पर्छ। भोजपुरमा हाम्रो सम्पदा राम्रो सम्पदा कार्यक्रममा पर्यटन मन्त्री सुदन किराँतीले स्वच्छता र सुन्दरतामा ध्यान दिएर पर्यटन प्रवर्धन गर्न सकिने बताए।
पर्यटन क्षेत्रको योजनाबद्ध विकास गरेर देशलाई आर्थिक रूपमा सक्षम बनाउन सकिने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले बताएका छन्। पर्यटकहरूलाई आकर्षित गर्नका लागि आफ्नो संस्कार, संस्कृति तथा आचरणमा सुधार गर्नुपर्ने उनको भनाइ छ। पर्यटकीय क्षेत्रलाई सफा, सुन्दर र हराभरा बनाउन नागरिक स्तरबाट अगुवाई हुनुपर्ने उनको धारणा छ।
हाम्रो त्यो संस्कृतिको विकास भइसकेको छैन। सफा गर्नु भनेको संस्कृति पनि हो, हाम्रो सभ्यता पनि हो। त्यसकारणले सफा सुघर हुनु नै पर्यटनको पहिलो आधार हो।
आफ्नो घर अगाडि फोहोर होइन फूल अभियान सञ्चालन गर्नुपर्ने मन्त्री किराँतीले बताए।
यसका लागि नागरिकले हप्तामा 2 घण्टा श्रमदान गर्नुपर्ने बानीको विकास गर्नुपर्ने उनको भनाइ छ। मन्त्री किराँतीको अगुवाईमा जिल्ला अस्पतालसँगै बजार क्षेत्रको सरसफाई गरिएको छ। सचेतनाको रूपमा सरसफाई गरिएको भए पनि यसको निरन्तरताका लागि नागरिक आफै सचेत बन्नुपर्ने भोजपुर नगरपालिकाले जनाएको छ।
यो हामी एक खेप यो हाम्रो चाहिँ चेतनामूलक मात्रै हो। नगरपालिकाले सधैँ अनि मन्त्रीज्यू बेला बेलामा आएर कहिलेकाहीँ आएर सधैँ एक खेप यो नमुनाको रूपमा गरेर चाहिँ यो हुँदैन। यसको मुख्य समाधान चाहिँ चेतना नै हो।
बजार क्षेत्रको सरसफाईका लागि नागरिक स्तरबाट अगुवाई हुनुपर्ने खानेपानी तथा सरसफाई डिभिजन कार्यालयले जनाएको छ। कार्यालयले सरसफाईका लागि आवश्यक सहयोग गर्ने पनि जनाएको छ। बजार क्षेत्रलाई सफा, सुन्दर, हराभरा बनाउन योजनाबद्ध रूपमा सरसफाईको कार्यक्रम सञ्चालन गर्न आवश्यक रहेको कार्यालयको भनाइ छ।
यो चाहिँ देशमा चलाउनै पर्ने अभियान हो, भोजपुरको लागि सुरुवात गरेको अभियान हो, जुन चाहिँ राष्ट्रको लागि 1 घन्टा, कम्तीमा 1 घन्टा हामी सरसफाइको लागि दिउँ, हप्तामा 1 घन्टा मात्रै। त्यो दिँदा पनि यो भोजपुर जिल्लालाई हामी के एउटा अर्कै रूप दिन सक्छौँ।
एक दिन मात्र नभएर सरसफाई अभियानलाई निरन्तरता दिनुमा सबै अग्रसर हुनुपर्ने जिल्ला प्रशासन कार्यालयले जनाएको छ। यस्ता सन्देशमूलक कार्यक्रमले नागरिकको चेतना स्तरमा सुधार आउने अपेक्षा गरिएको छ।
बजारदेखि लिएर सबै स्थानीयवासीहरू, सम्पूर्ण कार्यालयका कर्मचारी र प्रमुख साथीहरूले पनि आफआफ्नो घर आँगन परिसरदेखि लिएर सधैँ सरसफाइ गरौँ।
कार्यक्रममा सहभागीहरूले जिल्लाका सम्पदाहरूको संरक्षण र सरसफाईमा सबैको हात्तीमालोको खाँचो रहेको बताइएको छ। युवराज विष्ट, भोजपुर।
सप्तरीको रूपनी अवस्थित शिव शनि धाममा शनिबार भक्तजनहरूको घुइँचो लाग्ने गरेको छ। चुरे पर्वत अवस्थित उक्त धामको दर्शन गर्नाले भाकल पूरा हुने जनविश्वास रहिआएको छ। भौतिक पूर्वाधारमा ध्यान दिन सके धार्मिक पर्यटनका रूपमा विकास गर्न सकिने विश्वास लिइएको छ।
यति बेला सप्तरी जिल्लाको रूपनी गाउँपालिका 6 यो चुरेमा अवस्थित शिव शनि धाममा छु। तपाईँ देखिराख्नु भएको छ, आज शनिबार हो, यहाँ ठुलो सङ्ख्यामा भक्तजनहरू आएका छन् र यो मन्दिरको विशेषता अपरम्पार रहेको छ। यो मन्दिर शिव शनि धामको विशेषता भन्नुपर्दाखेरि यो क्षमाद्वार पनि भनिन्छ। यो क्षमाद्वारमा दिनहुँ भक्तजनहरूको घुइँचो हुन्छ, तर यहाँ समस्या छ, बाटोघाटोको समस्या छ, शौचालयको समस्या छ, यहाँ बिजुलीको। र यो क्षेत्रलाई संरक्षण गरियो भने निश्चय पनि यो एउटा पर्यटकीय क्षेत्रको रूपमा यसलाई विकास गर्न सकिन्छ र यहाँ आउने भक्तजनहरूको मनोकामना पुरा हुने गर्दछ। र प्रत्येक शनिबार नेपालको मात्र होइन, बाहिर बाहिर जिल्लाबाट, छिमेकी भारतबाट पनि ठुलो सङ्ख्यामा भक्तजनहरू यहाँ आएर पूजा गर्ने गर्छ र पूजा गरिसकेपछि उहाँहरूको मनोकामना अथवा गरेको भाकल पुरा हुने जनविश्वास रहिआएको छ। एभी न्युज खबरको लागि वैद्यनाथ यादव, रूपनी, सप्तरी।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। असार महिनाको दोस्रो साता लागेपछि स्थानीय तहमा विकासको कामले गति लिन थालेको छ। आर्थिक वर्ष सकिने लाग्दा बजेट सकाउने हतारोले धमाधम विकासका कामहरू हुन थालेका हुन्। काठमाडौँको चन्द्रागिरी नगरपालिकामा पनि ढल र सडक ढलान गर्ने काम तीव्र गतिमा भइरहेको छ। चन्द्रागिरीको 6 नम्बर ओडामा पर्ने छापाली चोक लगायतका स्थानमा ढल व्यवस्थापनको काम भइरहेको हो। स्थानीय तहले असारे विकास भरपर्दो र दिगो नहुने भन्दै वैशाख मसान्तसम्म सबै खालको विकास सम्पन्न गर्ने नीति बनाएको भए पनि व्यावहारिक रूपमा लागू गर्न नसक्दा असारको झरीमा बजेट सक्न हतार हतारमा काम गर्नुपर्ने प्रविधि वर्षेनी दोहोरिने गरेको छ। सरकारले स्पष्ट नीतिगत व्यवस्था गर्न नसक्दा वर्षेनी धान बाली लगाउने बेलामा मल, बिउ र सिँचाइको समस्या किसानहरूले भोग्दै आएका छन्। कृषिमा उत्पादन वृद्धि गर्न र आत्मनिर्भर हुन स्थानीय उत्पादन प्रणालीलाई जोड दिने घोषणा गरे पनि व्यवहारमा असार 15 एक दिन बाहेक अन्य समयमा धान उत्पादन बढाउन सरकारको चासो बढेको देखिँदैन।
मनसुन भित्रिएसँगै देशभरका किसान धान रोप्नमा व्यस्त छन्। कृषि प्रधान देश भए पनि अन्नबाली लगाउँदादेखि बाली भित्राउँदासम्म नेपालका किसानले दुःख बेहोर्दै आएका छन्। सरकारले स्पष्ट नीतिगत व्यवस्था गर्न नसक्दा वर्षेनी धान बाली लगाउने बेलामा मल सिँचाइको समस्या किसानहरूले भोग्दै आएका छन्। समयमा पर्याप्त बजेट निकासा नहुनु र बजेट निकासा भए पनि समयमै कार्ययोजना बनाएर कृषिमा लगानी नगर्दा किसान सधैँ मारमा पर्ने गरेका छन्।
खास गरी उपयुक्त प्रविधि, बिउको उन्नत स्तर, खोज अनुसन्धान र किसान मैत्री प्रसारमा सरकार र सरोकारवालाको पर्याप्त ध्यान नपुग्नु नै यसका मुख्य कारकहरू हुन्। यीसँगै जलवायु परिवर्तन, प्रकृतिको अति दोहन, पर्यावरणीय ह्रास, जथाभावी रसायन र विषादीको प्रयोगबाट माटोको निर्जीवीकरण जस्ता कारणले धान उत्पादन वृद्धि हुन सकिरहेको छैन।
मुलुकमा वर्षेनी करिब 50 लाख मेट्रिक टन धान उत्पादन हुँदै आएको छ। धान उत्पादनमा उल्लेख्य सफलता हासिल नभए पनि नीति कार्यक्रम र बजेट मार्फत धानमा आत्मनिर्भर हुने घोषणा वर्षेनी सरकारको नीति कार्यक्रममा हुने गरेको छ। मल, बिउ, सिँचाइमा मात्र समस्या नभएर गाईबस्तुमा देखिएको लम्पी स्किन रोगले गर्दा पनि यसपटक किसानहरू थप मर्कामा परेका छन्।
जस्तो मुठी दान हुन्छ नि त, गाईलाई दिने भन्ने हुँदैन, पहिलो रोटी गाईलाई, पहिलो घाँस गाईलाई, गोग्रास दिएर भोजन गर्ने, गाईलाई मुठी छुट्याउने, त्यो तरिकाले चाहिँ हामीले गोपालनहरू गऱ्यौँ भनेदेखि मलको समस्या पनि हाम्रो निवारण हुन्छ।
किसानहरूले धान रोपाइका लागि मल, खाद, बिउ बिजनदेखि सिँचाइसम्मका समस्या झेल्दै आए पनि असार 15मा राजनीतिक दलका नेताहरू भने घडेरीमा रोपाई गर्न र राजनीतिक दलका नेता कार्यकर्तालाई भेला गरेर रोपाई गर्नका लागि देश दौडामा निस्किने गर्दछन्। शुक्रबार पनि प्रमुख दलका नेताहरूले त्यही शैलीलाई निरन्तरता दिएका छन्। सरकारी स्तरको रोपाईका कार्यक्रममा सहभागी भएका कृषि मन्त्री बेदुराम भूषालले केही वर्ष पहिला खेती भएको 10,30,000 हेक्टर जमिन अहिले बाँझो रहेको भन्दै चिन्ता प्रकट गरे।
10,30,000 हेक्टर जमिन चाहिँ केही वर्ष अगाडि खेती भएको जमिन अहिले बाँझो परेको छ। बाँझो पर्नुका विभिन्न कारणहरू छन् र पहिलो कारण भनेको हाम्रो जीवनशैलीमा आएको परिवर्तन हो। हाम्रो जीवनशैलीमा गाउँले परिवेशबाट सहरी परिवेशमा बदलिने खालको परिवर्तन आयो, जसले गर्दाखेरि पहाडका गाउँहरू छाडेर तराईतिर झर्ने अथवा अझ खास गरिकन सहरतिर बसाइ सर्ने जुन प्रवृत्ति विकास हो।
आर्थिक वर्ष 2080-81मा 14,96,306 हेक्टरमा रोपाई हुने प्रक्षेपण कृषि मन्त्रालयको छ। तर गत वर्ष असार 10सम्म 2,46,000 हेक्टरमा रोपाई भएकोमा बुधबारसम्ममा 1,66,000 हेक्टरमा मात्रै रोपाई भएको तथ्याङ्क छ।
नेपालमा अधिकांश न्यायाधीशको नियुक्ति राजनीतिक भागबण्डाको आधारमा हुने गरेको छ। न्यायपालिका जस्तो संवेदनशील क्षेत्रमा राजनीतिक भागबण्डाको आधारमा नियुक्त हुने न्यायाधीशबाट सरकारवादी मुद्दाहरूमा निष्पक्ष रूपमा न्याय सम्पादन नहुने र अदालतको कुनै औचित्य नरहने नागरिक तथा कानुन व्यवसायीहरूले टिप्पणी गर्दै आएका छन्।
सर्वोच्च अदालत लगायत अन्य अदालतका न्यायाधीशको नियुक्तिका लागि सिफारिस गर्ने निकाय न्याय परिषदमा राजनीतिक दलहरू निकट व्यक्तिहरूको बाहुल्यता हुने गर्दछ। दलीय भागबण्डाका आधारमा राजनीतिक दलका नेता कार्यकर्ता नै न्यायाधीशका लागि सिफारिसमा पर्ने गर्दछन्। नेपाल बार एसोसिएसनले सिफारिस गरेका व्यक्तिलाई पनि न्यायाधीश बनाउने गरिए पनि बारको नेतृत्व पनि दलका भातृ सङ्गठनबाटै चयन हुने गर्दछ। यसरी नियुक्त हुने न्यायाधीशबाट जनताले निष्पक्ष रूपमा न्याय नपाउने सरोकारवालाहरू बताउँछन्।
हरेक ठाउँमा दलका मान्छे पुग्नुपर्ने। अनि दलले के सोच्दा रहेछन् भने भोलि हामीहरूले भ्रष्टाचार गर्छौँ, कानुन विपरीतका काम गर्छौँ, त्यो अन्तिम निर्णय गर्ने अधिकार चाहिँ अदालतमा हुन्छ। त्यसैले आफ्नै पार्टीका कार्यकर्ता लगो भने मात्रै त्यो आफ्नो अनुकूल निर्णय हुन्छ भन्ने दृष्टिकोण पार्टीले गरे।
नेपालको संविधानले स्वतन्त्र न्यायपालिकाको परिकल्पना गरे पनि अदृश्य रूपमा कार्यपालिकालाई हाबी बनाउने कार्य गरेको छ। संविधानमै प्रधान न्यायाधीशमाथि महाअभियोग लगाउन संसदीय सुनाइका नाममा एक न्यायाधीशलाई 3 पटकसम्म संसदीय समितिमा बोलाउन, काजमा खटाउन सक्ने लगायतका व्यवस्था गरिएको छ, जसका कारण न्यायाधीशहरू पनि राजनीतिक दलहरूले चाहेको जस्तो आदेश दिन बाध्य हुने सरोकारवालाहरू बताउँछन्। यसरी कार्यकारिणी, विधायिका र न्यायिक अधिकार राजनीतिक दलहरूमा सीमित हुँदा न्यायमाथि विश्वासलाई हेर्ने दृष्टिकोण नै फरक हुने दावी गर्छन् राजनीतिक विश्लेषक केदार खड्का।
न्यायाधीशहरूको पनि विवेकको प्रयोग गर्छन्, तर जुन बेलामा अप्ठ्यारो परिपाटी आउँछ, जुन बेलामा कार्यकर्ताको मुद्दा पर्छ, जुन बेलामा नेताहरूको स्वयंको मुद्दा पर्छ, त्यो बेलामा उनीहरू बायस हुने भएको छन् र बायस तरिकाले निर्णय गर्ने कुराहरू देखिने गरी अनुभूति गर्ने गरी नै निर्णयहरू आउने गरेका छन्। त्यसले गर्दाखेरि त्यो चाहिँ डरलाग्दो कुरा हो। त्यसकारण अहिले पनि न्यायालयप्रतिको हेर्ने दृष्टिकोण त राम्रो छैन नि। त्यहाँभित्रका न्यायाधीशहरू भ्रष्टाचारको आरोपमा कारवाही गरेका छन्, कारवाहीमा परेका छन्।
न्यायिक क्षेत्रमा राजनीतिक हस्तक्षेप हुँदा न्याय मर्ने कानुन व्यवसायीहरूको टिप्पणी रहेको छ। त्यसैले न्यायाधीशहरूको नियुक्तिमा संयुक्त राज्य जस्तो अभ्यास नेपालमा स्वीकार गर्नुपर्ने अवस्था छ। न्यायपालिकालाई स्वतन्त्र हैसियत दिनमा नेपालका राजनीतिक कर्मीबीच मतैक्य हुनु जरुरी छ। एबी न्युज खबरका लागि क्यामेरामा गोपाल भट्टका साथ पारस श्रेष्ठ।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्षको बजेट मुलुकको आर्थिक वृद्धि गर्ने र त्यसमा आम नागरिकको पहुँच पुर्याउने गरी ल्याइएको दावी गरेका छन्। शुक्रबार राष्ट्रिय सभाको दोस्रो बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा अर्थमन्त्री महतले शब्दजाल भन्दा पनि आर्थिक वृद्धिको कुरालाई ध्यान दिएर सरकारले बजेट ल्याएको दावी गरेका हुन्। उनले बजेट सङ्घीयता विरोधी नभएको जिकिर गर्दै धेरै आम्दानी गर्नेहरूलाई करको दायरामा ल्याउने काम बजेटमा गरिएको बताए।
सञ्चित कोषबाट खर्च गर्ने अधिकार विभिन्न निकायले गर्ने सेवा र कार्यहरूको निमित्त विनियोजन गर्न सक्ने व्यवस्था गरेको छ। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले विनियोजन विधेयक 2080 राष्ट्रिय सभा नियमावली 2075 को नियम 133 को उपनियम 4 बमोजिम यस सम्मानित सदन समक्ष प्रस्तुत गर्दछु।
अर्थमन्त्री महतले आगामी आर्थिक वर्षमा राजस्व बढ्ने दावी समेत गरे। राजस्व बढ्छ भन्ने अपेक्षाका साथ योजनाहरू बजेटमा उल्लेख गरिएको मन्त्री महतको भनाइ थियो। यसअघि बजेटमाथि छलफलका क्रममा सांसद खिमलाल देवकोटाले सरकारले प्रदेश र स्थानीय तहलाई 23% मात्रै बजेट विनियोजन गरेर सङ्घीयताको भावना र मर्म विपरीत काम गरेको भन्दै आपत्ति जनाएका थिए। उनले सरकारले ल्याएको बजेट राणाकालीन समयको जस्तो भएको टिप्पणी समेत गरे।
तल अनुदान, वित्तीय हस्तान्तरण, समानीकरण, सशर्त लगायत जम्मा 23% मात्रै गएको छ भनेपछि त्यो सशर्त अनुदानको त कुरै नगरौँ। 60% टोटल अनुदानमा 60% त सशर्त अनुदान छ। सशर्त अनुदान त हजार लाखका योजनाहरू तोकेर यहीँबाट तोकेर पठाइएको छ, त्यो विकृतिको त कुरै नगरौँ।
सांसद देवकोटाले बजेट मन्त्री र नेतामुखी भएको आरोप लगाउँदै त्यसको जिम्मेवारी अर्थमन्त्रीले लिनुपर्ने बताए। दोहोरो नागरिकता लिन खोजेको भन्दै विराटनगर महानगरपालिका वडा नम्बर 6 को कार्यालयबाट प्रहरीले 3 जनालाई नियन्त्रणमा लिएको छ। उनीहरूलाई पक्राउ गर्ने क्रममा केही बेर वडा कार्यालयमा तनाव समेत भएको थियो। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
दर्शकवृन्द, अहिले म विराटनगर महानगरपालिका वडा नम्बर 6 को कार्यालय अगाडि छु। यहाँ देख्न सक्नुहुन्छ प्रहरीको भेल रहेको छ र नेपाल र भारत दोहोरो नागरिकता सिफारिस लिन आएको भनेर दुईजनालाई अहिले प्रहरीले पक्राउ गरेर लगेको छ। यहाँ अहिले तपाईँलाई देखाइरहेको छु। यसमा चाहिँ स्थानीयले अवरोध गरेको छ, विरोध गरिरहेको छ र कसको आदेशको कारणले गर्दाखेरि यो सब भइरहेको छ भनेर चाहिँ उहाँहरूले आरोप लगाइरहेको अवस्था छ। यहाँका स्थानीयहरूसँग पनि हामी बुझ्ने प्रयास गर्नेछौँ के भएको घटना भन्ने विषयमा। एकजना हुनुहुन्छ, म उहाँलाई सोध्न चाहन्छु के भएको घटना?
एकजना मान्छे आउनु आएको थियो सिफारिस लिनलाई होइन हजुर। सिफारिस लिएपछि सङ्घको अध्यक्षलाई चाहिँ यस्तो भयो कि ल ठिक छ, उसको दोहोरो नागरिकता भन्ने कुरा आयो। त्यसपछि अध्यक्षले म ल ठिक छ, यो विषयमा हामी छलफल गरेर अनि के रहेछ सत्य कुरा, त्यसपछि हामी साँझतिर भनौँ 5:30तिर गरेर पठाउँला भनेर। अनि अहिले बुझ्दाखेरि ठ्याक्क यहाँ भाइलाई बोलाएर उहाँ चाहिँ नियन्त्रण गरेर पक्राउनु खोजेको बेला
के उहाँको जस्तै आरोप लगाएको छ दोहोरो नागरिकता छ भनेर, दोहोरो नागरिकता हो होइन के हो?
होइन हो भने ल कारवाही हो भने उसलाई कारवाही हुनु पर्यो, छैन भने पनि उसलाई कमसेकम यसरी उठायो महिला उठाएर त्यहाँ लग्नु पर्यो होइन नि त बेलामा। मेरो भनाइ यति मात्र हो, यति मात्र मेरो भनाइ कि उसलाई पावरको आडमा व्यक्तिको अङ्क देखाउनु मिल्दैन उहाँको।
अब के गर्नुहुन्छ त?
अब ठिकै छ, अब भर्खर सुरु सालको कुरा भएको छ, सुरु सालले भन्नुभएको छ ल ठिकै छ तपाईँहरू यहाँ आउनु, त्यहीँ छलफल बसेर कुरा गरौँ भनेर।
कति बजे हुन्छ अब छलफल, के गर्नुहुन्छ, जानुहुन्छ तपाईँहरू?
अब मलाई लाग्छ आधी घन्टा त हुनुपर्ने कुरा विषय अब जान्छु म। के तपाईँ बाहिर आउनुहोस् न, कुरा गर्नुहोस् न, मैले आएर बस आउनु सक्छु। समाज मिलेपछि सबै कुरा मिल्ने हो के, पुलिसले मिलाउने हो। त्यो भर्खर त अफिसरले के भनेको, हामीले सबैलाई भनेको हो कि होइन? हामी मिलिसकेको तपाईँ जानु टेन्सन छैन भनेर।
अनि उहाँले त्यही त इन्डियाको नागरिकता छ भन्दै हुन्थ्यो, अनि इन्डिया पनि दुईटा देशको त बनाउन मिल्दैन होला नि त,
त्यो त्यो हाम्रो त छैन नि, इन्डियाको आमाको थियो।
अनि आमाको खारेज गर्नु भएको छ त?
हो, सबै डकुमेन्टहरू त्यहाँ दिएको छ, अनि त्यहाँको सरकारले खारिज गरेको छैन, हामीहरूको के गल्ती छ यसमा? हामी त त्यहाँ इन्डियामा सबै डकुमेन्टहरू दिए।
कहिले दिनुभएको थियो?
अहिले 6 वर्ष अगाडि नै दिए त्यहाँको।
5-6 वर्ष अगाडि तपाईँ डकुमेन्ट दिनुभएको थियो?
इन्डियामा के हामीहरू नेपालको नागरिक भए त्यहाँको क्यान्सल गरिदियो, अनि उनीहरूले त्यहाँबाट क्यान्सल गरेको छैन, त्यसमा मेरो र आमाको के कसुर छ?
उहाँको माथिको केही मान्छेहरूलाई आएर भनिदिन्छन् है, यसको नहुनु पर्ने उसको हुँदैन, यही भइरहेछ कि यो वार्डमा।
होइन, यदि उसँग प्रमाण छ, उसको प्रमाण छ भने उसले देखाउनु पर्यो, तपाईँलाई देखाउनु पर्यो, होइन?
उसँग केही प्रमाण छ भने अदालतमा लगोस्, सिडिओमा लगोस्, त्यतिकै त भन्न पाउँदैन नि।
तपाईँको मान्छेले सिफारिस गर्न आएपछि, गलत कुरामा आएपछि मैले राख्ने पाउँछु। यो कुरा तपाईँ बुझ्नुहोस्।
ठिक छ त मैले कहाँ भनेको छु?
हो, प्रमाण उसले लिन आएको हो नि त।
तपाईँले प्रमाणित गर्ने हो। उसको दोहोरो नागरिकता छ भने प्रमाणित कसले गर्ने?
यहाँ मसँग सबुत छ नि त, यहाँ राखेको छ नि त।
ल पत्रकार दोहोरो नागरिकता छ, यसलाई जेल चढाउ गराइले, तर राख्ने कुरा होइन।
हो, म गर्छु नि त, तपाईँ हल्ला नगर्नु।
यहाँ
के राख्ने होइन, यहाँ हामीले म कसैको दबाब, सुन्नु न, ए भगवान् त मैले कसैको दबाबमा राखेको होइन।
कसैको दबावमा गर्ने काम गर्दैन, गर्नु हुँदैन। सुन्न, मलाई पनि थाहा छ कसको दबावमा गर्दैछ। सुन्न, भगवानको कसम खानु पर्दैन क्या तैँले।
त नभन्नु, तपाईँ जानु नि त।
त्यो मान्छेलाई त यत्रो 10,000को जनसङ्ख्यामा त त्यही मान्छेलाई कसरी चिन्छ, इङ्गित गर्छ?
सुन्नु न, म यहाँ आउने, ए
यहाँ 63को आन्दोलनमा सुन, 63को नागरिकता कतिजना फर्जी छन् भने मैले के गरेर दिनुपर्ने?
होइन, तपाईँ दिनु न, म राख्छु त। तपाईँ दिनु न, तपाईँ सबैको राख्नु नि त।
पर्दैन मलाई काम, मेरो काम होइन त्यो।
के भएको ल तपाईँ भन्नु त, के भएको?
एकजना आमाले आफ्नो छोरीको सिफारिस गर्न आयो, उहाँले कसैको दबाबमा उहाँ उनीहरूको जग्गा जमिनको विवाद रहेछ, काकाहरूको विवाद रहेछ जग्गामा, जो मुद्दा चलिरहेको छ उनीहरूको आपसमा। अब उहाँले के गर्नुभयो, सिफारिस नदिएको घटना उहाँलाई रोकेर राख्नुभयो प्रहरीको निगरानीमा।
हजुर, किन सिफारिस नदिएको?
अब उहाँको अधिकारको विषय हो, जबकि प्रक्रिया उसको पुरा छ, उसको सिफारिस हरेक कुरा कागज डकुमेन्ट छ, उसलाई सिफारिस नदिए किनभने उसको दोहोरो नागरिकता छ। अनि प्रमाणित गर्ने काम उहाँको हो कि अदालतको हो कि जिल्ला प्रशासन कार्यालयको हो, उहाँ क्लियर गरिदिनु पर्यो वडा अध्यक्षले। नभए यत्तिकै कसैलाई राख्नु पाइँदैन। हो, तपाईँको सिफारिस भएन भने ल खारिज गरिदिन्छु, सिफारिस तपाईँको दोहोरो नागरिकता छ, बरु हामी पत्रचार गर्छु। उहाँले चिठी काट्नु पर्यो जिल्ला प्रशासन कार्यालयलाई, उहाँको दोहोरो नागरिकता छ, अनि अदालत जे गर्नुपर्ने हुन्छ अदालतले गर्ने, तर उहाँले राख्ने कुरा आउँदैन। उहाँको काम हो, उहाँको आफ्नो कामको दायित्व नै थाहा छैन उहाँलाई के गर्ने भन्ने कुरा। त्यो कुरा गलत हो। बन्धक बनाएर राखिरहेको छ, त्यो हामी त्यसको विरोध गर्न आएको छौँ। कि त उहाँलाई छोड्नु पर्यो, सिफारिस गरेर किन त्यहाँ जिल्ला प्रहरी कार्यालय पठाउनु पर्यो, बाँकी अदालतबाट हामी हेर्ने काम हेर्छौँ। तर तपाईँले प्रमाणित गरिदिने कि दोहोरो नागरिकता दिने भनेर आखिर यो वडा वडा पाएको होला नि त नागरिकता पनि त उसले त।
डिभिजन वन कार्यालय भोजपुरले सडानन्द नगरपालिकाको भीम गणेश सामुदायिक वनको गैरी चौरमा वृक्षारोपण गरेको छ। नाङ्गा पाखालाई हरियाली बनाउने लक्ष्यले यहाँ पाँचौं राष्ट्रिय वृक्षारोपण दिवसको अवसरमा वृक्षारोपण गरिएको हो।
5000 बिरुवा रोप्ने लक्ष्यका साथ पाँचौं राष्ट्रिय वृक्षारोपण दिवसको अवसरमा भीम गणेश सामुदायिक वनको गौरी चौरमा वृक्षारोपण गरिएको हो। विगतका दिनमा सदरमुकाम केन्द्रित कार्यक्रम हुने गरेको भए पनि कार्यालयले यसपटक भने सडानन्द नगरपालिका 7 रहेको सामुदायिक वनमा वृक्षारोपण गरेको हो। यहाँ चिउरी, रुद्राक्ष, विभिन्न अर्नामेन्ट प्लान्ट, कल्की, जामुन गरी 5000 बिरुवा रोप्ने लक्ष्य रहेको कार्यालयले जनाएको छ।
सामुदायिक वन क्षेत्रभित्र रहेका खाली ठाउँमा लगभग लगभग हामीले 5000 जति बिरुवा, विभिन्न प्रजातिका 5000 बिरुवा रोप्ने लक्ष्य रहेको छ र आज यो वृक्षारोपण दिवसको अवसर पारेर हामीले यो वृक्षारोपणको सुरुवात गर्यौँ।
वातावरण संरक्षणका लागि कार्यालयले थालेको काम स्वागत योग्य रहेको सडानन्द नगरपालिकाले जनाएको छ। गौरीचौर ऐतिहासिक महत्त्व बोकेको ठाउँ भएकाले यसको पहिचान जोगाउन भूमिका खेल्ने नगरपालिकाको भनाइ छ। त्यसको संरक्षणका लागि वनसँगको सहकार्यमा काम गर्ने लक्ष्य रहेको नगरपालिकाले जनाएको छ।
यो क्षेत्रलाई हामीले सडान नगरपालिकाले वनसँग समन्वय गरेर एउटा पर्यटकीय र पिकनिक स्पोटको रूपमा पनि विकास गर्न सक्छौँ भनेर हामीले सोचेका छौँ।
गैरीचौर ऐतिहासिक क्षेत्र रहेकाले यसको फरक ढङ्गले योजनाबद्ध विकासमा ध्यान दिनुपर्ने वडा कार्यालयले जनाएको छ। यहाँ नेपाल एकीकरणको समयमा फौजले तालिम अर्थात् तारो हान्ने चौर भएकाले ऐतिहासिक महत्त्वलाई बचाउँदै वृक्षारोपण गर्नुपर्ने वडाको भनाइ छ। ऐतिहासिक क्षेत्र रहेकाले पूर्ण रूपमा वृक्षारोपण गरेर यहाँको महत्त्व मेट्न नहुने भन्दै वडा कार्यालयले असन्तुष्टि समेत जनाएको छ।
आवश्यक छ। यसलाई पनि सम्वर्धन गर्दै यो ऐतिहासिक धरोहरलाई नमेटिने गरी र प्रि प्लानिङ गरेर वृक्षारोपण गरियो भने मलाई लाग्छ यो वृक्षारोपणको उद्देश्य र यो चाहिँ ऐतिहासिक धरोहर जुन चाहिँ यो ऐतिहासिक गैरीचौर छ यसको पनि संरक्षण हुन्छ।
रोपिएका बिरुवाको संरक्षणमा वन उपभोक्ता समितिले मुख्य भूमिका खेल्नुपर्ने नगर उपप्रमुख प्रमिला राईले बताइन्। नगरले पनि संरक्षणमा ध्यान दिने उनले बताइन्।
हामीले यो बिरुवा अहिले जुन वृक्षारोपण गरिएको बिरुवालाई भोलिको समयमा आज गरियो सकियो मात्र होइन, भोलि दीर्घकालीन रूपमा यो बिरुवा रोप्नुको उद्देश्य त्यो प्राप्तिको लागि, त्यो परिपूर्तिका लागि हाम्रो तर्फबाट पहल कदमी हुने।
वन कार्यालयले सडानन्द नगरपालिकाका 500 कृषकलाई दाँते ओखरको बिरुवा समेत वितरण गरेको छ। दिवसका अवसरमा बृहत रूपमा जिल्लाभर विभिन्न कार्यक्रमहरू सञ्चालन गरिने कार्यालयको भनाइ छ। युवराज विष्ट, भोजपुर।
अर्घाखाँचीको सितगंगा नगरपालिकामा कृषकहरू व्यावसायिक बाख्रा पालनमा लागेका छन्। बाख्रा पालनको लागि उचित वातावरण तथा पर्याप्त चरन र घाँसको व्यवस्थापन हुनुका साथै खसी बाख्रा नगदै बिक्री हुन भएपछि कृषकहरू बाख्रा पालनमा लागेका हुन्।
सितगंगा नगरपालिका वडा नम्बर 6 झुकेनाको फेदीमा स्थानीय शिक्षक लक्ष्मण ओलीको बाख्रा फार्म लोभलाग्दो छ। स्थानीय डिही आधारभूत विद्यालयमा जाजरकोटबाट आएका ओलीले विद्यालयमा अध्यापनसँगै व्यावसायिक बाख्रा पालनमा समेत लागेका हुन्। उनको गोठमा अहिले 124वटा बाख्रा छन्। कृषि प्रधान देशमा कृषि पेसा गर्नुपर्छ भन्ने सन्देशका साथ बाख्रा पालनमा आफूहरूले जोड दिएको उनले बताए।
हामीसँग अहिले भएको बाख्रा भनेको 124वटा बाख्रा हामीले पालेका छौँ र एक वर्षमा हामीले करिब 21 लाख बराबरको बोका प्लस चाहिँ बाख्राहरू होइन पाठी पनि बेच्छौँ हामी।
सितगंगा नगरपालिकाले उत्पादनमा आधारित अनुदान वितरण गर्दै आएको छ। खसी बोकाको बिक्रीमा प्रति किलो 50 रुपैयाँ नगरपालिकाले अनुदान दिँदै आएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत झबिन्द्र खनालले बताए।
उत्पादनमा आधारित अनुदान भनेर किसानहरूलाई उत्पादनको आधारमा हामीले यो अनुदान वितरण गर्दै आइरहेका छौँ। यो वर्षमा पनि हामी 1 करोड 17 लाख रुपियाँ हामी किसानको हातमा रकम दिएका छौँ।
अर्घाखाँची जिल्लाभर करिब 55,000 माउ बाख्रा रहेका छन्। उक्त माउ बाख्राबाट उत्पादन भएका पाठा पाठीहरू तथा मासुजन्य खसी बोकाहरू कपिलवस्तु, दाङ, रूपन्देही तथा काठमाडौँ, पोखरा लगायतका स्थानमा मासुका लागि जाने गरेको छ। पहिला पहिला बाहिर जिल्लाबाट खसी बोका आयात हुनेमा अहिले जिल्ला निर्यात गर्न सफल भएको छ। बाख्रा पालनबाट कृषकहरू समेत लाभान्वित भएका छन्।
महाभारतको एरियामा टिमुर जस्तो फापर जस्तो अन्त बर्खे आलु त्यसको चाहिँ त्यो बिउ वितरण गरेर अन्त त्यसपछि त्यो त्यहाँका किसानहरूले अन्त त्यसपछि उत्पादन गरेर अन्त त्यसपछि त्यो चाहिँ बर्खे आलुको टिमुरको टिमुर अन्त त्यसपछि एकदम अन्त त्यसपछि यो चाहिँ यो बजारीकरण पाइने चिज हो।
बाख्रा पालनका लागि अर्घाखाँची जिल्ला सम्भावना बोकेको जिल्ला हो। यसमा सितगंगा नगरपालिका सबै किसिमले बाख्रा पालनका लागि उपयुक्त छ।
कृषि सम्बन्धी कार्यक्रममा उत्पादनमा आधारित कृषि कार्यक्रम छ। त्यो कार्यक्रमलाई हामीले निरन्तर दिँदै अनुदान दिने गरिरहेका छौँ।
साना किसानहरूलाई उत्साहित बनाउँदै व्यावसायिक रूपमा प्रदान गर्ने उद्देश्यले सितगंगा नगरपालिकाले उत्पादनका आधारमा अनुदान वितरण कार्यक्रम अन्तर्गत सहकारी मार्फत तौल गरी खसी बोका बिक्री गर्ने गरेको छ, जसका कारण कृषकहरू लाभान्वित भएका छन्। प्रेमनारायण आचार्य, अर्घाखाँची।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो खास खास खबरको। चीन भ्रमणमा रहेका उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले आज भूकम्पपछि पुनर्निर्माण गरिएको सिचुवान प्रान्तको वानसोन काउन्टीको अवलोकन गरेका छन्। चीनले छोटो समयमै पुनर्निर्माण सम्पन्न गरी क्षतिग्रस्त संरचनालाई सुरक्षित राखेको छ। सो क्रममा उपप्रधानमन्त्री श्रेष्ठले भूकम्पबाट ज्यान गुमाएका नागरिकप्रति श्रद्धाञ्जली अर्पण गर्ने चीनले सो संरचनालाई एकीकृत गरेर पर्यटकीय स्थलका रूपमा विकास गरेको छ। सभामुख देवराज घिमिरेले संसदमा उपस्थित सबै राजनीतिक दल र सदस्यबाट असल संवैधानिक र संसदीय अभ्यासको अपेक्षा गरेको बताएका छन्। सभामुख घिमिरेले संसद दिवस 2080 को अवसरमा स्वदेश तथा विदेशमा रहेका नेपालीहरूलाई शुभकामना दिएका हुन्। उनले बहुदलीय व्यवस्थामा राजनीतिक दलहरू नै संवैधानिक र संसदीय अभ्यासका असली सञ्चालक हुने बताए। प्रहरी महानिरीक्षक बसन्त कुँवरले एबी न्युज खबरमा शुक्रबार राति प्रसारित एबी न्युज पहल कार्यक्रमबारे सूक्ष्म अनुसन्धान हुने बताएका छन्। शनिबार बिहान एबी न्युज खबरसँग कुरा गर्दै महानिरीक्षक कुँवरले सप्तरीको शान्ति सुरक्षा, तोरी तस्करी र मारुति सिमेन्टका सेल्स म्यानेजर ज्योति जोशी पक्राउ सम्बन्धमा गम्भीर रूपमा अनुसन्धान गरिने र दोषी भेटिए कारबाही गर्ने बताएका हुन्। उनले नेपाल प्रहरी जनता र राष्ट्रको सेवामा समर्पित संगठन भएकाले कानून बाहिर जानेलाई छुट नदिने बताए।
बाराको जितपुर सिमरा उपमहानगरपालिका 7बाट प्रहरीले ठूलो परिमाणमा लागू औषध गाँजा बरामद गरेको छ। जितपुर वीरगञ्ज सडक खण्डमा पार्किङ गरेर राखेको भारतीय नम्बरको ट्रकबाट 262 केजी गाँजा बरामद गरिएको हो। सुरागको आधारमा इलाका प्रहरी कार्यालय सिमरा र प्रहरी चौकी पथलैया 12बाट खटिएको प्रहरी टोलीले ट्रकमा खानतलासी गरी गाँजा नियन्त्रणमा लिएको हो। रौतहटको चन्द्रपुर 4 स्थित माछापुच्छे बैंक चन्द्र निगाहपुर शाखाको खाताबाट सेवाग्राहीको रकम चोरी गरेको आरोपमा प्रहरीले 7 जनालाई पक्राउ गरेको छ। उनीहरूले वृन्दावन नगरपालिका 3 का रामेश्वर राय यादवको खाताबाट गत जेठ 5 गते गैरकानुनी ढङ्गबाट 9 लाख ट्रान्सफर गरेका थिए। गैर आवासीय नेपाली संघको मध्यपूर्व सम्मेलन खाडी क्षेत्रमा कार्यरत नेपाली श्रमिकको सामाजिक सुरक्षाको सुनिश्चित गर्ने सहित 16 बुँदे मस्कट घोषणापत्र जारी गर्दै सम्पन्न भएको छ। अनिवार्य सामाजिक सुरक्षा र सम्मानित वैदेशिक रोजगार रेमिट्यान्सको सही लगानी राष्ट्र निर्माणको आधार भन्दै ओमानमा मध्यपूर्व सम्मेलन भएको थियो। 3 महिनामा कोषमा 1,50,000 नेपाली श्रमिक आबद्ध भइसकेको जनाइएको छ। तनहुको सबैभन्दा अग्लो स्थानमा रहेको छिम्केश्वरीमाई मन्दिरको छानो प्यागोडा शैलीमा निर्माण थालिएको छ। आबु खैरेनी गाउँपालिका 5 मा अवस्थित प्रसिद्ध छिम्केश्वरी मन्दिरको छानो प्यागोडा शैलीमा निर्माण थालिएको हो। छिम्केश्वरी समुद्र सतहबाट 2134 मिटर उचाइमा अवस्थित छ। अब पालो एबी न्युज एट मौसमको। हाल देशभर आंशिकदेखि सामान्य बदली रही गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। अपराह्न देशभर सामान्यदेखि पूर्णतया बदली रही गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै स्थानहरू तथा बाँकी प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:12 भयो भने सूर्यास्त साँझ 7:04 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
एबी न्युज एट 2 को छ।